आजको कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, साधुवाद, श्रद्धेय भन्ते र म उपाध्यक्षबाट सम्बोधन गर्नुभएका सम्पूर्ण उपासक उपासिकाहरू, म कपी पेस्ट गर्न चाहन्छु। सम्बोधन आसन ग्रहणको म कपी पेस्ट गर्न चाहन्छु। र आजकै दिन 61 वर्ष अगाडि आदरणीय दाजु प्रज्ञारत्न बज्राचार्यज्यूको अध्यक्षतामा 2022 सालमा यो संस्था स्थापना भएको हो। र जब 1959 सालमा धर्मशीला बुद्ध विहारको धर्मशीला गुरुमाको नेतृत्वमा यो विहार बनिसकेपछि वरिपरिका उपासिकाहरू, विशेष गरेर उपासिकाहरू, उपासकहरू पनि यस विहारमा आएर गुरुमाले अनुरोधमा धर्मचर्चा गर्ने गर्दथ्यो। त्यसै क्रममा उपासकहरूबाट पनि घरमा बसेर बसिराख्नुभन्दा दुई चार शब्द भजनहरू गायो भने केही ज्ञान गुणका कुराहरू सिक्न सकिन्छ भन्ने उद्देश्यले यो स्थापना भएको। बुद्धका मूल सन्देशहरूलाई भजनको माध्यमबाट बुद्ध धर्म प्रचार गर्ने उद्देश्यले यो स्थापना भएको हो। ज्ञानमाला सङ्घको स्थापनाको इतिहास धेरै लामो छ। अघि नै धीरेन्द्र भाइले भनिसक्नु भएको छ। स्वयम्भूबाट नेवारी भाषामा ज्ञानमाला भजन गाउने गर्दथ्यो। त्यो बेलाको परिस्थिति अनुसार राणाकालमा भिक्षुहरू, उपासकहरूलाई देश निकाल गर्ने गर्दथ्यो र भगवान बुद्धको शिक्षा धर्मलाई लोप हुने अवस्था देखेर त्यस बेलाका काठमाडौँवासीका उपासक उपासिकाले लुकीछिपी ज्ञानमाला भजन गाउने गर्दथ्यो। यो ज्ञानमाला भजन आज बृहत रूपमा लिएको छ र जसको कारण राष्ट्रिय ज्ञानमाला समिति पनि गठन भएको छ र यो समितिले हरेक वर्ष 3-3 वर्षमा राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्दै आएको छ। र यस्तै अनुरूप पोखरामा पनि धेरै वर्ष, 10-12 वर्ष अगाडिदेखि नै प्रयास गरेको हुन नसकेको ज्ञानमाला सम्मेलन भरत दाइको नेतृत्वमा ज्ञानमाला सम्मेलन सफलतापूर्ण सम्पन्न भयो। उहाँलाई म साधुवाद दिन चाहन्छु। अब पोखराको ज्ञानमाला भजनको प्रसङ्गमा 2022 सालमा ज्ञानमाला भजन स्थापना अहिलेसम्म धेरै साधकहरूको जन्म भयो, धेरै रचनाकारहरूको जन्म श्रेय म धर्मशिला गुरुआमालाई दिन चाहन्छु। यसै क्रम उहाँहरू अब आज यस धरतीमा हुनुहुन्न, तर उहाँले गरेको योगदानको कारण ज्ञानमाला सङ्घ यहाँसम्म आउनुको कारण उहाँहरूको then छ। उहाँहरूलाई हामीले स्मरण गर्नुपर्छ, उहाँहरूको सम्झनु पर्नेछ र हामीले उहाँलाई साधुवाद दिन चाहन्छौँ। सर्वप्रथम प्रज्ञा दाईबाट सुरु भएको ज्ञानमाला भजन, पछि सोम बज्राचार्य, त्यसपछि सुमन दाई, म आफै पनि ज्ञानमाला भजनको अध्यक्ष भएर यसको विकासको लागि अघि सार्यौँ। विक्रम बुद्धाचार्य, विक्रम उदास, पछि श्याम शाक्य, धेरैजनाको योगदान यहाँ छ। र मेरो कालमा विशेष गरेर म ज्ञानमाला भजन गायक नभए तापनि एउटा धर्मप्रतिको श्रद्धा र म विशेष गरेर व्यवस्थापन पक्षको एउटा विद्यार्थी भएको कारण त्यो बेलामा ज्ञानमाला सङ्घभित्र भएका कमी कमजोरीहरूलाई सुधार्ने र अगाडि बढाउने, व्यवस्थित गर्ने ठुलो योगदान मैले पुर्याएको थिएँ। उहाँको सामिप्यमा म बसेर ज्ञानमाला भजन म गाउने नजान्ने भए तापनि उहाँको सेरोफेरोमा बसेर धेरै ठाउँमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरूमा उपस्थिति हुने अवसर उहाँले मलाई दिनुभएको थियो। यहाँसम्म कि रेडियो नेपाल, नेपाल टेलिभिजनमा पनि हामी ज्ञानमाला भजन गायौँ। मेरो अनुहार चाहिँ गाउन नजाने भए पनि टेलिभिजनमा देखियो। सौभाग्य चाहिँ त्यो बेलामा सोम बज्राचार्य हुनुहुन्थ्यो। सायद यो होला कि म भित्र पनि धर्मप्रतिको थोरै एउटा जीव भएर होला त्यो अवसर मलाई सोम बज्राचार्य भाइले दिनुभयो। उहाँले रचना गर्नु।
वरिष्ठ गायकहरू बन्नुभयो र यहाँहरूलाई भजनबाट बुद्धको दर्शन अगाडि राखिदिनु भयो। पछि लेखकहरू विश्व दाइले पनि धेरै लेख्नुभयो, कृष्ण श्रेष्ठ हुनुहुन्छ, अरू धेरै एकजना कार्की के कार्की भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँले पनि निकै मार्मिक भजन गाउनु बनाउनु भयो र नेपालमा भिक्षुहरूले पनि भजन गाउनु लेख्नु लेख लेख्नुभयो। अधिकांश काठमाडौँको स्वयम्भूमा गाउने ज्ञानमाला भजन भन्तेज्यूहरूबाट लेख्नु भएको पाइन्छ। र आजको यस ज्ञानमाला सङ्घ 22औँ स्थापना भएर 61 वर्ष प्रवेश गरेको अवसरमा हामी यो संस्थालाई अझ अगाडि बढाउनलाई दाजु कृष्ण दाइले लेख्नुभएको एउटा भजन छ, मनभित्र ज्ञान जोगाउँ। जबसम्म यो शब्दलाई हामीले शब्दमा मात्र सुन्ने र लेख्ने र भन्ने मात्र गऱ्यौँ भने मनभित्रको ज्ञान कहिले पनि हुँदैन। वास्तविक रूपमा मनभित्र जबसम्म ज्ञान जगाउँदैन, जगाउन सक्दैन, जगाउने अग्रसर हुँदैन, हामी जतिसुकै ज्ञानमाला भजन गाए पनि, जतिसुकै भजन गाए पनि, जुनसुकै वेशभूषाको भए तापनि धर्म कहिले पनि अगाडि बढ्दैन। घर घरमा एक आपसमा पारिवारिक अन्डरस्ट्यान्डिङ विकास गर्ने हो भने बुद्ध धर्मलाई, बुद्ध शिक्षालाई व्यवहारिक रूपमा जबसम्म उतार्न सक्दैन तबसम्म ज्ञानमाला भजन अगाडि बढ्दैन। यो कुरालाई मनन गरेर आजको दिनदेखि हामी कति बौद्ध हौँ, कति बौद्ध हुनु बाँकी छ, बौद्ध हुनलाई के के गर्नुपर्छ मनन गरौँ। भाषणभन्दा पनि व्यवहारमा अगाडि लैजाउँ, अभ्यासमा अगाडि लैजाउँ भन्दै म फेरि एकचोटि यहाँहरूलाई ज्ञानमाला सङ्घको 62औँ स्थापना दिवसको पक्षमा हार्दिक शुभकामना दिन चाहन्छु। भवतु सर्व मङ्गलम। साधु साधु।
अब हामी कार्यक्रमको अन्त्यतर्फ लगभग आइसकेका छौँ। आजको यस ज्ञानमाला सङ्घको 62औँ स्थापना दिवस कार्यक्रममा यस बिहारका बिहार प्रमुख तथा आजका प्रमुख अतिथि पूजनीय भिक्षु ध्वजवन्तज्यूलाई पनि आफ्नो शुभकामना तथा धर्मदेशना प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स लोकहितस्स तथागतस्स। उहाँ बहुजन हिताय बहुजन सुखायको निम्ति अविरल रूपले धर्मको प्रतिपादन गर्नुहुने तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अब अघि गोविन्दले भने जस्तै मैले पनि सम्बोधनका केही शब्दहरू कपी पेस्ट नै गरिदिएँ है, समयको पाबन्दीले गर्दा। फेरि अहिले आज कार्यक्रमको यो सिलसिलामा भन्थे अब कर्मचारीहरू फेरि जानुपर्ने हुन्छ भनिराखेको भएर त्यसलाई अलि छोटाएर तपाईँहरूलाई जाने बाटो पनि खोलिदिउँ भनेर। आज श्रद्धालु उपासक उपासिका 61औँ वसन्तलाई पार गर्दै 62मा प्रवेश गरिराखेको यस सुखद उपलक्ष्यलाई लिएर ज्ञानमाला सङ्घको आज स्थापना दिवस र यहाँ म भर्खरै भनौँ र समयको अन्तरालसम्म बिहारमा बसेको म त्यसलाई भर्खरै भन्नु पर्ला है, किनभने 61 वर्षको ज्ञानमाला सङ्घको इतिहासमा मेरो भूमिका भनेको अहिले यहाँ बिहारको आवासीय भिक्षुको रूपमा जम्मा 11, त्यही भएर अझ गुणा छलले धेरै माथिको रहेको छ। त्यसमा तपाईँहरूले भनेका र अहिले जीवन्त इतिहास भइराख्नुभएका श्रद्धालु उपासकहरू पनि यहाँ म देखिराखेको छु। अब आज सोमबारको दिनको हिसाबले मात्र कुरा नगरिकन तपाईँहरूले निरन्तर त्यो शनिबार जुन यहाँ ज्ञानमालाको भजन गाउने प्रथा जुन चलिआएको छ त्यसलाई अब यहाँसम्म ल्याइ पुर्याउनुको निम्ति भनेर अब हाम्रो इन्द्रलाल अब श्रद्धालु उपासकहरू यहाँ म देखिराखेको अवस्था छ। त्यसपछि अब दिवंगत भएर जानुभएकाहरूको नाम त अघि तेजेन्द्र दाईले लिइ नै हाल्नुभयो है, उहाँहरूलाई पनि अब पुनः स्मरण गर्दै र अलि प्रसङ्ग अलिकति उता असार पूर्णिमाको जोड्नु भएको थियो है। अब जेठ पूर्णिमाको असारमा आएको, अब अधिक मास मलमासको कारणले गर्दाखेरि श्रीलङ्कामा नेपालबाट गएको होइन है, नेपालमा भगवान् बुद्धको जन्म त भएको हो, तर उहाँले बुद्धत्व कहाँ प्राप्त गर्नुभएको हो है? अनि बोधिवृक्ष पनि कुन चाहिँ बोधिवृक्षलाई मान्यता दिन्छ? पिपलको रुख हो भन्दैमा जहाँ मन लाग्यो त्यहीँको टिपेर लगेर जाने हो र? अब हुन त मानिस साधारणतया यो अब किन महत्त्व छ भन्दाखेरि भनेर अब एउटा जिज्ञासा आएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि त्यो मनमा थियो भने एउटा मेटियोस् भनेर है। अब हुन त धेरै अब तपाईँको भगवान् बुद्धको महापरिनिर्वाण भएको 100 वर्षपछि है सङ्घायनहरू हुँदै आएर अशोक राजाको पालामा सङ्घायन हुने बेलामा उहाँले 8वटा मिसनरीहरू भनेर भनिन्छन् है, धर्मदूतहरू उहाँले चाहिँ अब त्यो चण्डाशोकबाट धर्माशोकमा परिणत भएपछि बुद्ध धर्म प्रचार प्रसारमा उहाँ जतिको है उल्लेखनीय योगदान सायदै अरू कसैको हुन सक्ला है। किनभने नेपालहरूले पनि गर्व गर्ने, हामी नेपालीहरूले पनि छाती फुलाएर भन्ने भगवान् बुद्ध हामी कहाँ जन्मिएको भन्ने आधारै दिने व्यक्ति नै अशोक पिलर भनेर है। बस्दाखेरि पनि त्यहाँ पनि भन्छ होइन बुद्ध त हामी कहीँ जन्मिएको भन्छ, तर प्रमाण के, तथ्य के त? अब त्यो श्रद्धाले मात्र भनेर त भएन नि होइन। अब आर्कियोलोजिकल फ्याक्ट्सहरू चाहियो, हिस्टोरिकल फ्याक्टहरू चाहियो, कुनै किंवदन्तीमा आधारित भएर भगवान् बुद्ध यसरी जन्मिएको भनेर भन्न मिल्दैन नि होइन। त्यही भएर प्रमाणको आधारलाई हेर्दाखेरि त्यही भएर युनेस्को वर्ल्ड हेरिटेज साइटले पनि प्रमाणीकरण गरेर भगवान् बुद्ध चाहिँ नेपालमै जन्मनु भएको हो भनेर भनिएको त्यो प्रसङ्ग पनि अशोक राजाको प्रसङ्ग किन भन्दाखेरि यही अशोक राजाले चाहिँ त्यो मिसनरीहरू पठाउने, धर्मदूतहरू पठाउने बेलामा श्रीलङ्कामा पनि धर्मदूत पठाउने क्रममा, किनभने यो जुन तपाईँहरूले जेठ पूर्णिमाको जुन महत्त्वको विषय सोधिराख्नु भएको भएर उहाँको छोरा महिन्द र उहाँको छोरी सङ्घमित्ता पनि शासनमा आइसकेपछि पहिला महिन्द भन्तेले है अब 8वटा तपाईँहरूले धर्मदूतहरू कता कता पठाइयो भनेर हेर्नुभयो भने तपाईँको अफगानिस्तान पाकिस्तानसम्म 8वटा त्यो पाउनुहुन्छ तपाईँहरूले है। त्यति नै बराबरको उनीहरूले चाहिँ महिन्द भन्तेलाई पनि मान्छे, किनभने त्यो श्रीलङ्कामा बुद्ध धर्मको मूल फुटेको नै उहाँ त्यो मिहिन्तलेको फेरि प्रसङ्ग इतिहास लामो छ, फेरि त्यहाँनिर कसरी भेट भयो है। तिस्स भन्ने राजालाई चाहिँ उहाँले स्वीकार गरिरहेको बेलामा त्यहाँबाट अब उहाँ अरहन्त भन्थे, अब त्यो आकाशमार्गबाट आउनुभएको भन्ने प्रसङ्गहरू त्यसरी उहाँहरूको किंवदन्तीमा त त्यसरी मान्छन्। अनि त्यहाँ आएर उहाँलाई स्वीकार गरिरहेको राजालाई चाहिँ बुद्ध धर्ममा प्रवेश गराएपछि त्यही मिहिन्तलेमा अनि पहिलोपटक तपाईँहरूलाई सायद यो छ कि छैन, इतिहासभरिमा नै कहीँ पनि त्यस्तो ठाउँ उल्लेख भएको छैन जहाँ चाहिँ त्यो शिलामा पञ्चशील लेखिएको ठाउँ पनि त्यही पहिलो हो। अनि अनुराधापुर भनेर भन्छ त्यहाँ। हाम्रो ज्ञानमाला संघ धर्मशीला बुद्ध विहारको जुन 61औँ वसन्त पार गरेर 62औँमा पुग्न लाग्नुभएको र यसमा पनि अझ यसले उत्तरोत्तर प्रगति गर्दै बिहारलाई सँगसँगै भगवान् बुद्धका शिक्षालाई धर्मलाई पनि लिएर अगाडि बढ्नमा चाहिँ अझ उल्लेखनीय योगदान पुर्याउन सकोस् भन्ने त्यही शुभकामना व्यक्त गर्दै आफ्नो धर्मदेशना यहीँ नै समापन गर्दछु। भवतु सर्वमङ्गलम।
साधु साधु साधु। अब हामी आजको यस कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजको कार्यक्रमका सभापति तथा ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यूलाई धन्यवाद ज्ञापन तथा कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय। आजको यस 62औं स्थापना दिवस कार्यक्रममा पाल्नुहुने श्रद्धेय पूजनीय भन्ते दशबन्धुज्यूमा वन्दना। हाम्रा बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुभाजुज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यू र यी हाम्रा पूर्वज जुन सोम स्मृतिबाट सम्मानित व्यक्तित्वज्यूहरू, यो 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनमा सम्मानित हुनुभएका हाम्रा ज्येष्ठ नागरिक श्री बृजलाल उदासज्यूमा मेरो न्यानो अभिवादन। यस्तै हाम्रा ज्ञानमाला सङ्घका सम्पूर्ण कार्य समिति, आजीवन सदस्यज्यूहरू र साधारण सदस्य लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी राष्ट्रिय के अरे ज्ञानमाला सङ्घ 61 वर्ष पुरा गरेर हामी 62 वर्षमा प्रवेश गर्ने सो अवसर हामी पाइरहेका छौँ। यो 61 62 वर्ष त्यति सजिलैसँग पार भएको छ भनेर नठाउने, निकै कठिनाइहरू हामी उपभोग गर्दै यसलाई समाधान गर्दै गर्दै आज हामी यहाँ आइपुग्न सकिरहेका छौँ। 2022 सालमा हाम्रो धर्मशिला गुरुमाको सक्रिय नेतृत्वमा यहाँ ज्ञानमाला सङ्घको स्थापना भएको थियो। उक्त समयमा हाम्रो दिपङ्कर प्रज्ञा दाईको अध्यक्षतामा राष्ट्रिय ज्ञानमाला के अरे ज्ञानमाला सङ्घ स्थापना भयो 2022 सालमा। 22 साल अब 61 पुरा गऱ्यौँ, वर्ष पुरा भई आज 62 वर्षमा प्रवेश गऱ्यौँ। यो कार्यक्रम हाम्रो यो धर्मशिला बुद्ध विहारमा पहिलो संस्था भनेको ज्ञानमाला सङ्घ हो, 22 सालमा स्थापना भयो। त्योभन्दा उपरान्त यहाँ कुनै पनि धर्मशिला बुद्ध विहार थियो, तर ज्ञानमाला सङ्घको कुनै पनि संस्था थिएन। 2022 सालमा जन्म भइसकेपछि हाम्रो ज्ञानमाला सङ्घले यहाँ धर्मशिला बुद्ध विहारको वर्ष दिनभरिको विभिन्न कार्यक्रम, बुद्ध जयन्ती, असार पूर्णिमा, अनि कठिन दान, वर्षावास, सम्पूर्ण ए टु जेड कार्यक्रम यो ज्ञानमाला सङ्घले सम्हाल्दै सम्हाल्दै आइपुगेको थियो भने यही ज्ञानमाला सङ्घकोले नै पोखरामा पहिलो पटक 2029 सालमा महापरित्राण गर्न सफल भएको थियो। त्यो पोखराको लागि पहिलो इतिहास थियो भने 2044 सालमा दोस्रो महापरित्राण गर्न ज्ञानमाला सङ्घ सफल भयो। र 2044 सालको राष्ट्रिय के अरे महापरित्राणको कार्यक्रम हुँदाखेरि त्यो बेलासम्म नेपालभरि ज्ञानमाला मात्र नेवारी भाषामा मात्र ज्ञानमाला पस्काउने चलन थियो भने त्यो जुन 44 सालको राष्ट्रिय ज्ञान के अरे 44 सालको हाम्रो परित्राणको बेलामा हाम्रो दिपङ्कर सोम बज्राचार्यज्यूको कठोर परिश्रमले उहाँले धेरै कठोर परिश्रम गर्दा गर्दै त्यो बेलामा बल्ल नेपालमा पहिलोपटक पोखरामै नेपाली भाषामा ज्ञानमाला भजन प्रचार गर्ने सुअवसर प्राप्त गर्नुभएको थियो। त्यसकारण सोम बज्राचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। नेपालमै पहिलोपटक भएको हुनाले उहाँले यो श्रेय जान्छ। अनि त्यसपछि यहाँ ज्ञानमालालाई विभिन्न सोम प्रज्ञान दाइले पहिला 44 साल सोम बज्राचार्य अध्यक्ष नभएसम्म प्रज्ञान दाइले नै सबै ज्ञानमाला सम्हाल्नुभयो। त्यसपछि सोम बज्राचार्य गर्नुभयो, त्यसपछि सुवर्ण दाई आउनुभयो। अब अहिले हाल हामीहरूको यो ज्ञानमालामा हाम्रो हिराकाली श्रेष्ठ, प्रवीण बज्राचार्य, ज्ञानु शाक्य र विभिन्न हाम्रो विक्रम उदास उहाँले ज्ञानमाला अहिले दोहोऱ्याउँदै आइराख्नु भएको छ। आएर हामी अहिले 62 वर्षको दौरानमा पुग्यौँ। यो जे जति गऱ्यौँ धेरै कुरा गरेको थियौँ भने पोखरामा पहिलोपटक फेरि यो राष्ट्रिय ज्ञानमालाको लागि हामीलाई 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन, 10औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन बनेपामा भएको थियो। त्यति बेला त्यहाँको सम्पूर्ण राष्ट्रिय ज्ञानमाला परिवारहरूले हामीलाई अनुमोदन गरेर 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन पोखरामा गर्नको लागि प्रस्ताव गरियो, अनुमोदन भयो। त्यसकारण हामी 11औँ राष्ट्रिय ज्ञानमाला 2082 सालमा सञ्चालन गर्ने गरेर जिम्मा लिएर आएका थियौँ, जसले गर्दा अहिले गत 82 सालको पौष 26, 27, 28 गते हामीले राष्ट्रिय ज्ञानमाला हामी को व्यवस्थापन गर्ने जिम्मा पाएको। त्यति बेला हामीहरू सबैको सहयोगले तपाईँ हामी सबैको यहाँको बौद्ध उपासिका सङ्घ, महिला सङ्घ, आमा समूह, विभिन्न सङ्घ संस्था अनि पोखरा महानगरपालिका उपासक उपासिकाज्यूहरूको सहयोग पाएर हामीले पौषको 26, 27, 28 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन भव्य र सभ्यताका साथ सम्पन्न गरेका छौँ। उक्त समयमा कमसेकम 92वटा भजन टोलीहरू नेपालभरिका आइपुगेका थिए। यसमा सहभागी कमसेकम 14देखि 1500सम्मको सङ्ख्यामा सहभागी भएको थियो। जसले गर्दा सम्पूर्णलाई हामीले 3 दिन, 3 दिवसीय कार्यक्रम थियो। 3 दिनसम्म यहाँ सम्पूर्ण त्यो 84 मध्येमा करिब के अरे 92 मध्येमा 85 भजन टोलीले ज्ञानमाला भजन प्रस्तुत गर्ने सो अवसर पाएको छौँ। किनभने 85वटा भजन हामीले सुन्न पाएका थियौँ। विभिन्न देशभरिका विभिन्न क्षेत्रबाट आएको भजन, विभिन्न शैली, विभिन्न भाषा। त्यसकारण यो राष्ट्रिय ज्ञानमाला सम्मेलनमा हामी सबैको सहयोग जुटेर एउटा भव्य र सभ्य अहिलेसम्मको इतिहासमा सबैले बोलेर गएको छ। सबैभन्दा आजसम्मको 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन सबभन्दा सभ्य र भव्य भएको छ भनेर चारैतिरबाट आएकोले बोलेर जानुभएको हामीले एउटा गौरव पाउनुपर्छ। हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ। हाम्रो सबैको सहयोग, माया ममताले गर्दाखेरि यो सफल हुन सक्यो। यो सानो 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 कुरा थिएन, ठुलो धनराशि खर्च त गऱ्यौँ। यो यसपालि पोखराको एउटा ठुलो अमूल्य चिज, महत्त्वपूर्ण चिज बनेको छ। यो राष्ट्रिय ज्ञानमाला हामीले गऱ्यौँ। सबैको सहयोगले भएको हुनाले सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस किसिमले आजको यो 62औँ स्थापना दिवस पनि हामी विभिन्न पाठ गर्दै गर्दै 61 पुरा गरेर 62 लाग्यौँ। यो ज्ञानमाला सङ्घलाई पनि निरन्तर अहिलेसम्म प्रत्येक शनिबार हामी ज्ञानमाला भजन हुन दिइरहेका छौँ, गर्दैछौँ। अझ उन्नति र प्रगति गर्ने अब विचार छ, गर्दैछु। तर जे गर्छु नयाँ उत्पादन हाम्रो धेरै कम भएको छ। हाम्रा ज्येष्ठ नागरिकहरू अस्ताउँदैछन्। नयाँ उत्पादन धेरै कम भएर हाम्रो ज्ञानमालाको सङ्ख्या उल्लेखनीय सङ्ख्यामा विकास हुन सकेको छैन। हाम्रो जति छ पुरानो दुई चारजनाले भजन गाउने, सङ्गीत दिने अहिले यही चारजना हाम्रो हिराकाजी, प्रवीण बुद्धाचार्य, ज्ञानु शाक्य र आनन्द बज्राचार्य चारजना मात्र छ अहिले सङ्गीत दिनेहरू। यो किसिमले अब नयाँ नयाँ उत्पादन होस् भन्ने मैले कामना गर्दछु। सबैले सहयोग गरेर सबैको बच्चाहरूलाई बसाएर यहाँ प्रत्येक शनिबार 7 बजेदेखि करिब 9 बजीसम्म, 8:30सम्म ज्ञानमाला भजन हुन्छ। यो प्र्याक्टिस गर्ने दिन मौका हो, सिक्ने बेला हो। यहाँ बच्चाहरूलाई र युवा वर्गसँगै प्रत्येक शनिबार बोलाएको छ। तर पनि उहाँले विभिन्न क्षेत्रमा भजन मात्र होइन, सङ्गीतको चित्रकला विभिन्न सिकाइन्छ होला सङ्घ। यो किसिमले विकास हुँदै हुँदै आज यो अवस्था आएको छ। यो 62औँ स्थापना दिवसमा पाल्नुहुने सम्पूर्णलाई यो आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा भन्तेज्यूमा वन्दना छ। अरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। भवतु सर्वमङ्गलम्।
साधु साधु साधु। आजको यस कार्यक्रम समापन भइसकेको छ र कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरिदिनु हुन म पूजनीय भिक्षु ध्वजबन्धुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म यस सङ्घको सचिव गङ्गा थापा पनि हजुरहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु र कार्यक्रम पश्चात चाहिँ सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई जलपानको व्यवस्था गरिएको छ। कृपया जलपान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने आज हाम्रो स्थापना दिवस भएको कारणले गर्दा सदस्यज्यूहरूलाई त्यहाँ बाहिर हाम्रो सदस्यता नवीकरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमबाट चाहिँ बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम।
श्रद्धालु उपासक उपासिका, आज यस ज्ञानमालाको जुन 61औँ पार गरी 62मा पुगेको जो स्थापना दिवसको उपलक्ष्यलाई लिएर तपाईँहरू सहभागी हुनु भइराखेकोमा यहाँ आज जति पनि है अब यो त्यो भनेर नाम उल्लेख गरिराख्नुभन्दा पनि सम्पूर्ण जति पनि यो ज्ञानमाला संघ धर्मशीला बुद्ध विहारलाई यहाँसम्म ल्याइपुर्याउनको निम्ति श्रद्धेय भन्तेहरू, गुरुमाहरू र त्यस्तै अग्रज हाम्रा श्रद्धालु उपासक उपासिकाहरू जो दिवंगत भएर गइसक्नु भएको अवस्था छ, उहाँहरू सम्पूर्णलाई एकमुष्टै आज यहाँ गुणानुस्मरण गर्दै हामीले जे जति पुण्यहरू यहाँ आज आयोजन गरेका छौँ, पुण्य कमाएका छौँ, सञ्चित गरेका छौँ, त्यो पुण्य सम्पूर्ण उहाँहरू अब भन्ते गुरुमादेखि लिएर अग्रज हाम्रा श्रद्धालु उपासक उपासिकाहरूले जुन योगदान दिनुभएर जानुभएकोमा त्यसलाई गुणानुस्मरण गर्दै त्यो पुण्य उहाँहरूलाई हेतु होस्, त्यो पुण्यको आधार भरोसा लिएर नै गति सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस् र जन्म जरा व्याधि मरणबाट मुक्त भएको त्यो मोक्ष, त्यो निर्वाणको सुखलाई उहाँहरूले साक्षात्कार गर्नको निम्ति आज हामीले गरेको पुण्य उहाँहरूलाई हेतु होस् भन्ने आशयका कामना राख्दै सबै मिलेर सामूहिक रूपमा पुण्यानुमोदन पनि गरौँ। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।